माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, म बालकृष्ण प्रसाद। काठमाडौँमा बिमस्टेकको मन्त्री स्तरीय बैठक आरम्भ भएको छ। संसारभर आतंकवाद, शान्ति, स्थिरता र विभिन्न कूटनीतिसँग सम्बन्धित विषयवस्तुले प्राथमिकता पाएको बेला नेपालमा दुई ठुला छिमेकी भारत र चीनको बीचमा अवस्थित यो राष्ट्रमा शान्ति र स्थिरताका लागि जे जति प्रयास भइरहेको छ त्यसको लेखाजोखा आफ्नो ठाउँमा छँदैछ। तर प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्मको यो अवस्थासम्म आइपुग्दा विश्वका विभिन्न देशहरूमा तनाव, बेचैनी र शान्तिको छटपटी बढ्दै गएको छ। नेपालमा पनि शान्ति प्रक्रियाले एउटा गति पाएको छ र अहिलेको अवस्थामा शान्तिलाई अपरिहार्य रूपमा ठम्याइएको छ। बिमस्टेकको 15औं मन्त्री स्तरीय बैठकले पनि शान्ति, स्थिरता, विकास, गरिबी निवारण र यससँग जोडिएका अन्य धेरै जसो विषयवस्तुलाई समेटेको छ। आज हामीले माउन्टेन संवादमा पूर्व परराष्ट्र मन्त्री एवं कूटनीतिज्ञ डाक्टर भेषबहादुर थापालाई संवादका लागि निम्त्याएका छौँ। उहाँसँग यो छलफल गरी अहिलेको अवस्था, नेपालले अपनाउनु पर्ने तरिका र आर्थिक कूटनीतिलाई अहिले अन्य देशहरूले जसरी अगाडि बढाएको छ त्यो सन्दर्भमा हाम्रो देशले कतिको अगाडि बढाउन सफल भएको छ र के कस्ता प्रयासहरू गर्नु खाँचो रहेको उहाँसँग हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ डाक्टर भेषबहादुर थापाजी।
धन्यवाद।
जस्तो कि मैले यो उठान गरेँ यो संवादको, यहाँले देख्नु भएको छ अहिले चीन र भारतबीच सीमामा द्वन्द्व पनि चुलिएको छ र पछिल्लो समय बिमस्टेकलाई भारतले महत्त्वका साथ हेरेको छ। यहाँको विश्लेषण के छ?
अहिले बिमस्टेकको अब बैठक भइरहेको छ, हिजो उद्घाटन भयो। मुख्य कुरो के छ भन्नुहुन्छ भने नेपालमा सहभागी भएको क्षेत्रीय सङ्गठन सार्क धेरै अगाडिदेखि यसले चाहिँ नि अस्तित्व पाएको र यसले प्रगति गर्दै गएको बेला थियो। तर सार्कभित्र के समस्या देखियो भने भारत र चीनको बिचमा चिसोपन बढ्यो भने सार्क पछाडि हट्ने, सार्क पछाडि हटेको बेलामा बिमस्टेक अगाडि बढ्ने, कता कता चाहिँ यो घाम छाया जस्तो कहिले एउटा माथि कहिले अर्को माथि भएको एउटा प्रक्रिया र इतिहास छ। बिमस्टेकको जन्म वास्तवमा नेपाल बिमस्टेकको सदस्य भएपछि पहिलो बैठक फुकेतमा हुँदाखेरि परराष्ट्र मन्त्री स्तरमा मैले नै भाग लिएको त्यो बेलामा। अब सार्कलाई हेर्दाखेरि चाहिँ नि यो एउटा भौगोलिक हिसाबबाट हेर्दाखेरि चाहिँ एका परस्परमा बाँधिएका मुलुकहरू छौँ। बिमस्टेकलाई तपाईँले हेर्दाखेरि चाहिँ नि अलि अलि टाढाका मुलुकहरू पनि सहभागी छन् त्यसमा। भन्दाखेरि क्षेत्रको हिसाबबाट चाहिँ अलिकति त्यति निकटता नभएको हो। त्यो हुँदाहुँदै पनि बिमस्टेक आयो। बिमस्टेकमा चाहिँ अब आसियानका केही सदस्य राष्ट्रहरू बिमस्टेकका सदस्य छन्। म्यानमार भयो, थाइल्यान्ड भयो, अब अरू देशहरूभन्दा अलिकति बढी सम्पन्न पनि देशहरू छन्।
श्रीलङ्का, बङ्गलादेश, भुटान,
अहिले त्यो त सार्कमा पनि भएका नभएकाको बारेमा मैले कुरा गरेको। त्यसले गर्दाखेरि अहिले अब एक किसिमले हेर्दाखेरि चाहिँ नि प्यारलल के समानान्तरको दुईटा सङ्गठन सँगसँगै हिँडेको जस्तो देखिएको छ। सार्क कता कता अहिले गएर चाहिँ एउटा सुसुप्त अवस्थामा छ। खास गरेर भारत र पाकिस्तानको बिचमा कटुता बढेपछि सार्क कता कता अन्यलमा पर्ने एउटा इतिहासै छ। कति वर्षसम्म त सार्कको बैठक पनि हुन सकेन। त्यो रिक्ततालाई चाहिँ परिपूर्ति गर्नको लागि र थप सदस्यहरू पनि लिएर आएर भएको चाहिँ बिमस्टेक छ। अब यसको आफ्नै उपादेयता छ, तर दुइटै सँगसँगै हिँड्दाखेरि के देखिएको छ भन्नुहुन्छ भने अब कोही कहीँ दुइटैमा सदस्य छन्, कोही कोहीमा थप सदस्यहरू छन्। यसले आफ्नो कार्यक्षेत्रलाई राम्रोसँग निर्धारित गरेर कुन कुन विषयमा प्रवेश गर्दाखेरि चाहिँ सबै देशहरूको बिचमा सहकार्य हुन सक्छ भन्ने कुराको लेखाजोखा चाहिँ त्यति राम्रोसँग भएको इतिहास छैन।
हजुर,
त्यसैले अब बिमस्टेकको महत्त्वले चाहिँ एउटा कुनै ठाउँ ओगटोस्, अगाडि बढ्नलाई चाहिँ सहयोग यसमा चाहिँ नि थप सार्क बाहिरका मुलुकहरूले पनि सक्रिय भूमिका खेलाउन् भन्ने चाहना सार्कका चाहिँ सदस्यहरूको हो, खास गरेर चाहिँ नि नेपाल अब साना मुलुकहरूको। तर कता कता यो सँगसँगै हिँड्दाखेरि चाहिँ नि दुइटैको बिचमा तालमेल हुने किसिमको चाहिँ प्रक्रिया र त्यो किसिमको नेतृत्वको चाहिँ दृष्टिकोणको चाहिँ केही कमी चाहिँ देखिन्छ।
यो सङ्गठन सार्क र पूर्वी एसियाली सङ्गठन आसियानको पुलको रूपमा स्थापना भएको हो भनेर पनि यसलाई जोड दिन थालिएको छ र यो क्षेत्रमा कूटनीतिक रूपले अगाडि बढ्न खोज्दाखेरि त्यसलाई पनि बुझ्ने प्रयास नभएको त होइन, तर जुन गतिका साथ अगाडि बढ्नु पर्थ्यो त्यो अनुसार भइरहेको छैन। किन यस्तो भएको होला?
होइन, मैले अघि भनेको कुराले त्यही कुरालाई सङ्केत गरेको हो, डिटेलमा नगइकन। मुख्य कुरो तपाईँले पुलको कुरा गर्नुभयो। शब्द जालमा चाहिँ पर्ने कुरा भन्दा नि कुन प्रकारको पुल, के को लागि पुल भन्दाखेरि दुईटाको बिचमा चाहिँ नि ऊ त हुनु पर्यो नि। पुल हुनुको लागि त कुनै सार हुनु पर्यो, आयोजना हुनु पर्यो, त्यो प्रोजेक्टमा सबैको संलग्नता हुनु पर्यो, सबै सहभागिता त्यहाँ त्यसलाई अभिवृद्धि गरेको हुनु पर्यो। ती कुराहरूको कमी छ। ए वास्तवमा भन्ने हो भने एक प्रकारले क्षेत्रीय अवधारणालाई अँगालेपछि युरोपियन युनियन बोर्डरलेस पनि भयो, अमेरिकाले नाफ्टालाई अगाडि बढायो र आफ्नो क्षेत्रको चाहिँ एउटा चाहिँ दायरालाई फराकिलो पार्यो। त्यसले गर्दा उनीहरूको आर्थिक उन्नतिमा सामूहिक चाहिँ फलदायक भएको चाहिँ इतिहास छ। त्यसैलाई देखेर दक्षिण एसियामा एक त अब यो साम्राज्यको अन्त्य भएपछि आएका मुलुकहरूको बिचमा सहकार्य त्यति राम्रो भएन। अरूले चाहिँ क्षेत्रीय अवधारणालाई अँगालेर अगाडि बढेको चाहिँ अनुभवलाई हेरेर यी हामी पनि अगाडि जानुपर्छ भन्ने एउटा कुरामा चाहिँ खास गरेर चाहिँ त्यो बेलाको बङ्गलादेशका राष्ट्रपति, नेपालको राजा वीरेन्द्र र अरूहरूले चाहिँ नि अग्रगामी कदम लिएर क्षेत्रीय अवधारणालाई अँगालेर सार्क खडा गर्ने चाहिँ जमर्को भयो। यो 1985 को कुरा हेर्नुहोस्। त्यसपछि कता कता गएर हेर्दाखेरि चाहिँ नि सार्क केही कुराहरूमा अगाडि बढ्यो, तर त्यसका दुईटा चाहिँ ठुला सदस्यहरू भारत र पाकिस्तानको बिचमा घाम पानी जस्तो बिचबिचमा सम्बन्धमा चाहिँ अप्ठ्यारोपन आएको कारणले गर्दाखेरि कहिले बैठक हुन सकेन, कहिले चाहिँ एउटा क्षेत्रीय कुरालाई गर्छु भन्यो, यो औँल्यायो, योजनाले स्वीकृति पायो, तर कार्यान्वयनको पक्षमा चाहिँ सबैजना शिथिल भए। त्यो परिप्रेक्ष्यमा खास गरेर चाहिँ नि म भारतमा राजदूतै थिएँ त्यो बेलामा। यो बिमस्टेकको जन्म हुँदाखेरि चाहिँ एउटा के भयो भने कता कता अब सार्क चाहिँ दुईटा छिमेकीको कारणले गर्दाखेरि सहकार्य त्यति प्रभावकारी हुन नसकेको सन्दर्भमा अर्को एउटा क्षेत्रीय अवधारणा अपनाउने हो कि भन्ने कुराहरू त्यसमा चाहिँ पहलकदमी भारतले गरेको हो। हामी पनि त्यसमा चाहिँ सहभागी भयौँ, बैठकमा हामी गएका छौँ। तर कता कता दुइटै सङ्गठन सँगसँगै जाँदाखेरि चाहिँ नि प्रतिबद्धता जनाउने तर कार्यान्वयनमा चाहिँ अगाडि नबढ्ने। भारतले अब अहिले जुन प्रकारबाट प्रगति गर्दै गएको छ, उसले अलिकति अगाडि सरेर साधन उपलब्ध गराउनेदेखि लिएर उसको भूभागबाट सबैलाई चाहिँ समेटेर अगाडि बढाउने जुन कुरा छ, त्यसमा कहिले अगाडि कहिले पछाडि भएको कारणले गर्दाखेरि पनि सङ्गठनात्मक हिसाबबाट हेर्दाखेरि चाहिँ अझ पनि हामीहरू चाहिँ नि बामी सरेको र हिँड्न नसकेको या दौड्न नसकेको अवस्था छ। अब त्यो चाहिँ कायमै छ।
त्यो अवस्थामा त अगाडि बढ्न सकिन्न त,
त्यो होइन, त्यो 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 कारणले गर्दाखेरि हेर्नुहोस्, विकल्पको रूपमा अहिले बिमस्टेक आएको छ। तर बिमस्टेकले के गर्यो भनेर प्रश्न गर्दाखेरि तपाईँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ के भने उद्गारहरू छन्, कार्यान्वयन छैन, साधनको पनि कमी छ, प्रतिबद्धताको पनि कमी छ। क्षेत्रीय अवधारणा गर्नको लागि चाहिँ त तपाईँले केही न केही त त्याग्नु पर्यो, आफ्नो राष्ट्रिय चाहिँ आधारको केही कुरो त्याग्नु पर्यो, केही कुरो हासिल गर्नु पर्यो। त्यो वातावरण ल्याउन सक्ने किसिमको क्षेत्रीय निर्णय चाहिँ लिडरसिप भनौँ न, जुनको विश्वयुद्ध अन्त भएपछि, भारत स्वतन्त्र भएपछि र बाँकी विश्व पनि चाहिँ साम्राज्यबाट स्वतन्त्रता पाएपछि त्यो बेलामा चाहिँ नि बान्दुङ कन्फरेन्समा नन लाइन मुभमेन्ट सुरु भयो। त्यो बेलाको नेतृत्वको समूहले जुन दूरदर्शी र पारदर्शी प्रक्रियालाई अगाडि बढायो, त्यसले गर्दाखेरि नन लाइन मुभमेन्ट शीत युद्धको बेलामा एउटा चाहिँ अलग अवधारणा अँगालेर ठुला धेरै राष्ट्रहरू चाहिँ संलग्न भएर एउटा थर्ड नन लाइन मुभमेन्ट सुरु भयो। त्यो किसिमको चाहिँ एउटा नेतृत्वको समूह यो त्यसपछि चाहिँ त्यो प्रभावकारी किसिमको चाहिँ सहकार्य गर्ने, दूरदर्शी हुने र तर
खोजेको हो। तर दुर्भाग्य के छ भने अफगानिस्तान, पाकिस्तान र मालदिप्स, यो दक्षिण एसियाकै भनौँ न, यो दुईटा देश त जो सार्कमा पनि आबद्ध भइसकेका अवस्था छ र उनीहरू पनि यसमा समाविष्ट गर्न सकिएन। कसरी उहाँहरूलाई ल्याउन सकिन्छ, त्यो देशका सहभागितालाई कसरी वृद्धि
होइन, अब त्यही हो। अब तपाईँ त ज्यादै ठुलो ठुलो बनाउनु भयो भने पनि सहकार्य गर्न गाह्रो। अब एक किसिमले हेर्दाखेरि चाहिँ नि मैले सुरुमा पनि भने, साङ्केतिक रूपमा भने, प्रत्यक्ष चाहिँ यसलाई चाहिँ व्याख्या गरिनँ कि कता कता हेर्दाखेरि सार्कको विकल्पको खोजीमा भएको हुनाले जुन कारणबाट सार्कका मुलुकहरूको बिचमा चाहिँ सहकार्य गर्नको लागि अप्ठ्यारो भयो, ती मुलुकहरू चाहिँ या आफै पछाडि हटे या तिनीहरूलाई चाहिँ सहकार्यमा सामेल गरिएन। त्यसले गर्दा यसको पछाडि एउटा दार्शनिक र राजनैतिक जुन एउटा पक्ष छ त्यसलाई नकेलाइकन तपाईँले चाहिँ नि यसको मूल्याङ्कन गर्न सक्नुहुन्न। जड कहाँ छ भनेर भन्दाखेरि सङ्गठन बनाउने, विकल्प खोज्ने, त्यो प्रभावकारी भएन भने विकल्प खोज्ने, तर विकल्प पनि प्रभावकारी भएन भने यथास्थितिमा रहने। दक्षिण एसियाको क्षेत्रीय अवधारणाको ले चाहिँ गति लिन नसकेको कारण चाहिँ नि आन्तरिक वैमनस्य र छिमेकीहरूको बिचमा चाहिँ भएको उतार चढाव, सम्बन्धको उतार चढावले गर्दाखेरि बृहत सोचाइमा चाहिँ हामी प्रवेश गर्न चाहे पनि गरे पनि अगाडि बढ्न सकेका छैनौँ।
हुन नसकेको? अब कसरी नेपालले आफ्नो कूटनीतिलाई अगाडि परिचालन गर्नुपर्छ?
पहिलो कुरो त हेर्नुहोस्, यो अहिलेको विश्वलाई त तपाईँले हेर्नुहोस्, निहालेर हेर्नुहोस्, एउटा अन्यलको परिस्थिति छ। अफगानिस्तानदेखि लिएर चाहिँ तपाईँको लिबियासम्म आन्तरिक कलह मात्र होइन, त्यहाँ एक प्रकारको युद्ध नै चलिरहेको छ। आन्तरिक युद्ध पनि चलेको छ, बाह्य जगतले पनि त्यसमा हस्तक्षेप गरेका छन्। हिजोको शीत युद्धको नेता चाहिँ सोभियत युनियन, उनले आफ्नो पहिलेको चाहिँ जुन बृहत सोचाइ हो त्यसबाट पछि अब वास्तविकतामा पछि हटिसक्यो, तर त्यो सोचाइबाट चाहिँ पुटिन पछाडि हट्न सक्नु भएको छैन छिमेकीहरूसँगको सम्बन्धमा। अब अमेरिकामा ट्रम्पले आएर एक किसिमले हेर्दाखेरि सङ्कीर्ण विचारधारालाई अगाडि बढाएका छन्, जुन कुरो अमेरिकाले विश्वव्यापी नेतृत्व गर्दाखेरि चाहिँ उदार राजनीति र उदार व्यापार र खुला व्यापार र आर्थिक सम्बन्धलाई प्रतिपादन गरेर एउटा नेतृत्वको समूहमा पुगेको मुलुक आज पछाडि हट्दैछ, सङ्कीर्ण अवधारणाबाट अगाडि बढेको छ। हाम्रै छिमेकीमा भन्नुहोस्, अहिले भएको चाहिँ जुन एउटा तनावको परिस्थिति छ चीन र भारतको बिचमा, डोकलामको हो अहिले आएर चाहिँ त्यहाँ केन्द्रित भएको छ।
डोकलामको
तर कता कता हेर्दाखेरि चाहिँ ठुला राष्ट्रहरूले प्रतिस्पर्धा पनि गरेका छन्, सहकार्य पनि गरेका छन्, तर तनाव पनि छ। यो विश्वको परिवेशले चाहिँ अलग छुट्याएर आफ्नो राष्ट्रिय स्वार्थ मात्र हेर्न सकिन्न। त्यसैले अहिले नेपालको लागि ठुलो चुनौती विदेश नीतिको बारेमा र चाहिँ विश्वमा आफ्नो भूमिकाको बारेमा विचार गर्नको लागि चाहिँ एउटा गम्भीर अभ्यासको आवश्यकता छ। जसमा कि किनकि हामी पनि हेर्ने धेरै छलाङ मारे, राजनीतिक हिसाबबाट धेरै छलाङ मारिसक्यौँ। अब बलियो राजतन्त्रबाट कमजोर राजतन्त्रबाट बहु
प्रजातन्त्र गणतन्त्रसम्मको अवस्थामा आयो नि यसले त।
प्रजातन्त्र गणतन्त्र हामी आइसक्यौँ, यो गइसक्यो भन्दाखेरि यो 20 वर्षमा भएको परिवर्तनले चाहिँ हामीलाई सङ्गठित रूपमा अगाडि बढ्नुको सट्टा कता कता विभाजनको मानसिकताले ग्रस्त पारेको छ।
अब फेडरलिजम यो सङ्घीयतामा नि गइसक्यौँ।
त्यसैले राष्ट्रिय स्वार्थको जुन एउटा परिभाषा र प्रक्रियाको सिर्जना हुनुपर्छ, त्यसमा भएको वाद विवाद एउटा अन्तिम चरणमा पुग्नको लागि राष्ट्रिय सहमतिको सोचाइको आवश्यकता छ, जुन कुरा अहिलेको विभाजित मानसिकताले गर्दाखेरि चाहिँ सम्भव देखिएको छैन। त्यसमाथि पनि संहिताको कुरा आएको छ, त्यसमा त सम्पूर्ण देशको सहभागिताको कुरा आएको छ। हामी केन्द्रमै बसेर एउटै पार्टीभित्र चाहिँ एउटै अवधारणालाई अगाडि बढाउन सक्दैनौँ भने यो सबैलाई समेटेर एउटा राष्ट्रिय स्वार्थ
यहाँले नि भने जस्तो संसारभर चेन्ज भयो, स्वयं नेपालमा नि परिवर्तन भयो, तर नन एलाइन मुभमेन्ट भन्ने जुन पुरानो हाम्रो जो छ त्यो बाहेक अरू अगाडि बढ्न सकेका छैन। परराष्ट्र नीतिभित्रको एउटा इकोनोमिक डिप्लोमेसीमा पनि जान नसक्ने अवस्था जस्तो छ।
होइन। अब बाँकी विश्वलाई तपाईँले हेर्नुहुन्छ भने शीत युद्धमा एउटा वैचारिक युद्ध थियो, त्यसको पछाडि कता कता हेर्दाखेरि त्यो सैद्धान्तिक पर्खाल चाहिँ भत्किएको छ, ठाउँ ठाउँमा भत्किएको छ। अहिले आएर राष्ट्रिय स्वार्थ भन्दाखेरि चाहिँ तपाईँको भूगोलदेखि लिएर जनसङ्ख्यादेखि लिएर तपाईँको चाहिँ प्राकृतिक सम्पदादेखि लिएर वातावरणदेखि लिएर अन्य विषयहरूले प्रवेश गरेको छ। संयुक्त राष्ट्रसङ्घदेखि लिएर विभिन्न संरचनाहरू चाहिँ विश्वव्यापी संरचना अगाडि एकातिर अगाडि बढेको छ। अर्कोतिर राष्ट्रिय स्वार्थ भन्दाखेरि चाहिँ नि तपाईँको आफ्नो मुलुकको संरक्षण कसरी गर्ने, वैचारिक होस् या अन्य प्रकारको अतिक्रमण होस् या आर्थिक अतिक्रमण होस्, त्यसबाट कसरी बच्ने र आफू प्रगतिमा कसरी सहभागी हुने, यी कुराहरूको बारेमा गहिरो सोचाइ गर्ने कुरामा भन्दा हामी दलीय चाहिँ होइन, ध्यान नपुगे मात्रै होइन, ध्यान अब पुर्याउने एउटा संरचनामा प्रतिबद्ध राजनैतिक एकाइहरू, सामाजिक एकाइहरू, आर्थिक एकाइहरू त्यो एक प्रकारबाट अगाडि बढ्न नसकेको अवस्था छ।
हाम्रो ध्यान नपुगेको हो यहाँले भन्नु खोज्नुभयो।
वास्तवमा भन्ने हो अहिलेको अन्यलताबाट पार गर्नको लागि जुन एउटा चाहिँ बृहत सोचाइ, गम्भीर सोचाइ, गम्भीर अभ्यासको आवश्यकता छ, त्यसको कमी देखिएको छ।
बर्लिनको पर्खाल भत्किएपछि मान्छेले के ठानेको थियो भने जस्तो बङ्गलादेश बिचको जुन काँडेदार तार छ नि त्यो नि चुडल देला त्यहाँको होइन। यो भित्र अहिले जुन नेपाल र भारत सीमा त खुला छ, तर त्योसँग जोडिएका अन्य मुलुकहरू जस्तो चिनको भयो होइन, र भारतसँग जोडिएका अन्य मुलुकको पनि त्यहाँ तनाव देखियो। अहिले चीन र यसको तनाव भयो, पाकिस्तान र भारतको बिचमा तनाव देखियो होइन। यो चेन्ज हुन सकेको छैन। यो अवस्थामा अहिले नेपालले जुन अरू मुलुकहरूमा अगाडि बढ्ने प्रयास भएको छ, यो क्षेत्रमा दक्षिण एसिया क्षेत्रमा र खास गरी एसियाली मुलुकहरूको बिचमा जुन एउटा तनावको अवस्था आएको छ, त्यो अवस्थामा सार्कले राम्रो भूमिका निर्वाह गर्न नसकेको स्थितिमा नेपालले कसरी अगाडि बढ्नुपर्छ?
होइन, अब हेर्नुहोस्,
यो जुन किनभने धेरै कुरा यहाँ पोलिटिक्स यो आन्तरिक पोलिटिक्समै अगाडि चाहिँ बढेको देखिन्छ।
होइन, तपाईँले भन्नुभएको कुरा र मैले अहिले चाहिँ प्रतिपादन गरेको कुराहरूको के छ भन्नुहुन्छ भने एक प्रकारबाट शीतयुद्धको अन्त भएपछि यो संसार चाहिँ नि एउटा अब व्यापक सोचाइ राख्नुको सट्टा संकीर्ण सोचाइपट्टि ढल्किएको छ। शक्तिशाली मुलुकहरूले आफ्नो राष्ट्रिय सुरक्षालाई को अवधारणालाई अगाडि राखेर उनीहरू अगाडि बढिरहेका छन्। क्षेत्रीय र विश्वव्यापी जुन एउटा चाहिँ बृहत सोचाइ थियो त्यसले त्यो थाँतिरहेको बेला अवस्था छ अहिले। यो बेलामा हामी पनि हाम्रो चाहिँ जति राजनीति जति उदार हुँदै गयो, राष्ट्रिय सहमतिको एउटा बिन्दुमा पुग्नको लागि उति गाह्रो भइरहेछ।
यहाँसँगको यो छलफल हामीले जारी नै राख्नेछौँ। दर्शकवृन्द, अहिले डाक्टर भेषबहादुर थापा पूर्व परराष्ट्र मन्त्री एवं कूटनीतिज्ञसँग हामीले बिमस्टेक बैठकको सन्दर्भमा र नेपालले अङ्गीकार गर्नुपर्ने नीतिका बारेमा छलफल गरिरहेछौँ। केही बेरको व्यापारिक विश्राम, त्यसपछि पुनः हामी संवादमा जोड्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। संवाद हामीले जारी राखेका छौँ। बिमस्टेकको 15औं मन्त्रीस्तरीय बैठक काठमाडौँमा भइरहेको छ, त्यो सन्दर्भमा र हामीसँग हुनुहुन्छ डाक्टर भेषबहादुर थापा, पूर्व परराष्ट्र मन्त्री एवं कूटनीतिज्ञ। पुनः स्वागत छ यहाँलाई। यहाँ नेपाल र भारत बीचको प्रबुद्ध समूहको संयोजक पनि हुनुहुन्छ नेपालको तर्फबाट। यो प्रबुद्ध समूहको बैठक 3-3 महिनामा नेपाल र भारतमा हुँदै आएको छ र अब यही महिना नेपालमा हुने सो समूहको बैठकले के कस्तो तयारी गरेको छ, म यो अहिले बिमस्टेकको बैठकको सन्दर्भमा पनि जोड्न खोजेको छु। किनभने त्यो समूहको जुन गठन गरियो त्यसको पछाडि 1950 को नेपाल भारत बीचको विवादास्पद सन्धिको पुनरावलोकन र दुवै देशबीचको सम्बन्धलाई कसरी प्रगाढ बनाउने भन्ने पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। यहाँहरू के गर्दै हुनुहुन्छ
यो जुन प्रबुद्ध समूह बन्यो, नेपाल भारतको चाहिँ सम्बन्धको चाहिँ प्रसङ्गमा उठ्दाखेरि चाहिँ नि भारत स्वतन्त्र हुने बित्तिकै 1950मा जुन एउटा चाहिँ सन्धिमा नेपाली पनि प्रवेश गर्यो, त्यसको बारेमा मसी शुक्र नपाउँदैदेखि अहिलेसम्म विवाद चलिरहेकै छ। असमान भयो, यसलाई अद्यावधि गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ र नयाँ आयाममा भारत र नेपाल प्रवेश गर्नुपर्छ। किनकि राणाकालमा भएको नेपाल र अहिलेको नेपालमा आएको परिवर्तन जुन छ, नेपाली जनमानसले चाहिँ बुझ्न सक्ने गरेर त्यसलाई त्यसको स्वामित्व लिन सक्ने किसिमको प्रक्रियामा प्रवेश गऱ्यौँ भने भारत र नेपालको सम्बन्ध अझ बढी प्रगाढ हुन्छ भन्ने धारणालाई अगाडि बढाएर नेपालले लगातार यो सन्धिको बारेमा आफ्नो गुनासो गर्दै आएको हो। यो गएको 2-3 वर्षमा चाहिँ यसले केही प्रगति गर्यो भन्दाखेरि पहिले पहिले कुरा गर्दाखेरि भारतीय पक्षले के भन्थ्यो भने हाम्रो लागि यो ठिकै छ, तपाईँलाई चाहिँ ऊ भएदेखि खारिज गर्नुहोस् भन्ने किसिमको धम्कीपूर्णको चाहिँ संवाद हुन्थ्यो। यो मनमोहन प्रधानमन्त्री र नेपालको बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा यो चलिरहेको चाहिँ संवादलाई अझ बढी अगाडि बढाउनको लागि यसको सुरुवात औपचारिक रूपमा सन्धिलाई को बारेमा गुनासो गर्ने र त्यसलाई भारत नेपालको सम्बन्धको विश्लेषण गर्दाखेरि एजेन्डामा चाहिँ नि मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि यसले प्रवेश पायो। तर त्यो शिथिल अवस्थामा भइरहेको कुरोलाई अगाडि बढाउनको लागि त्यो 3-4 वर्ष अगाडि चाहिँ जुन एउटा चाहिँ सहमति भयो प्रधानमन्त्री स्तरमा कि यसलाई प्रबुद्ध समूहले, दुईटै सरकारी संयन्त्रले होइन, इन्डिपेन्डेन्ट छुट्टै एउटा अलग चाहिँ प्रावधान खडा गरेर 1950को ट्रिटीदेखि लिएर नेपाल भारत सम्बन्धमा भएका सम्पूर्ण कुराहरूलाई चाहिँ नि पुनरावलोकन गरेर अद्यावधि गर्ने र समसामयिक बनाउने कुरामा सहमति भएर एउटा टर्म्स अफ रेफरेन्स समेत चाहिँ भयो। दुई ठाउँमा प्रबुद्ध समूहको गठन भयो।
अहिले? यो भारतको, म बिचैमा यहाँले रोकेँ, भारतको विदेश मन्त्री काठमाडौँमा हुनुहुन्छ।
यसको
यो बिमस्टेकमा त त्योसँग सम्बद्ध सबै मन्त्रीहरू यहाँ हुनुहुन्छ। उसले नेपालका शासकलाई भेट्दाखेरि नेपाल र भारत बीच भएको चाहिँ सन्धि सम्झौतालाई कार्यान्वयन गर्नुपर्ने भनेर चाहिँ जोड दिन्छन्। आफू चाहिँ यो असमान सन्धिलाई चाहिँ पुनरावलोकन गर्न नसक्ने स्थिति जुन एउटा माकुरोको जाल जस्तो जुन बिछाइरहेको बाहिर सञ्चार माध्यममा चर्चा भइरहेको हुन्छ, नेपालको परराष्ट्र मामिला हेर्ने निकाय, व्यक्ति र मन्त्री उहाँहरूले यो बेलामा यो किन कछुवा गतिमा भइरहेको छ नि यो काम, यो बारेमा त्यो भन्न मिल्दैन?
होइन होइन होइन, त्यो त्यो यो दुईटा चाहिँ अब
छुट्टै भेटघाटको जुन अहिले हुन्छ नि कलनहरूमा
होइन, यसलाई बिमस्टेकसँग ल्याएर जोड्न चाहिँ मिल्दैन। यो छुट्टै अभ्यास हो, द्विपक्षीय अभ्यास हो, यो बहुपक्षीय विषय होइन। त्यसैले तर अहिले जुन प्रगति हामीले हासिल गरेका छौँ, प्रबुद्ध समूहमा बसेर सरकारी संयन्त्रबाट चाहिँ अलग्गिएर एउटा अब्जेक्टिभली भन्छ नि अङ्ग्रेजीमा, तपाईँको चाहिँ त्यसलाई निष्पक्ष रूपमा हेरेर कुन कुन कुरो असमान छन्, कुन कुन कुरोमा चाहिँ परिवर्तनको आवश्यकता छ र यसलाई चाहिँ नि कुन प्रकारबाट अगाडि बढायो भने सम्बन्ध अझ बढी प्रगाढ हुन्छ भन्ने धारणा को हिसाबबाट यो अहिले भएको कुरो असमान छ र यसले परिवर्तन चाहेको छ भन्ने कुरो त टर्म्स अफ रेफरेन्सले नै चाहिँ गरेको छ,
भारतले त्यो कुरो बुझेको छ।
बुझेको छ। त्यो दुईटै प्रधानमन्त्रीको संयुक्त वक्तव्यमा निस्किसकेको छ। त्यसैले जनमानसलाई धेरै कुरा थाहा नभएको कुरा पनि हुनसक्छ, तर बाहिर निस्किसकेको कुरा हो। त्यसले गर्दाखेरि यसले जुन एउटा नयाँ अवधारणा र नयाँ स्वरूप लिएको छ त्यो अगाडि बढ्दैछ। चारवटा बैठक भयो, त्यसमा हामीहरूले चाहिँ विभिन्न बुँदाहरूमा केलाएर चाहिँ छलफल गरेका छौँ। अब यो
अब यो कति समयभित्र चाहिँ टुङ्गिने सम्भावना छ यसको?
दुई वर्षको अवधिमा एक वर्ष सकियो, एक वर्ष बाँकी छ।
पुरै एक वर्षसम्म नै समय लिने हो त?
होइन, सबै एउटा निश्चित समय तोकिएपछि त्योभन्दा चाँडै हुन सक्ला, तर त्योभन्दा ढिलो त हुँदैन नि। त्यसैले गर्दाखेरि यो जुन तहमा सहमति भएको छ त्यसको महत्त्व आफ्नै ठाउँमा छ। प्रशासकीय संयन्त्रको, राज्य सञ्चालनको संयन्त्रको चाहिँ सर्वोच्च तहबाट भएको निर्णय छ। त्यसले गर्दाखेरि यो बिमस्टेक सार्कसँग चाहिँ सम्बन्धित कुरा होइन, द्विपक्षीय कुरा हो। द्विपक्षीय कुरामा यसरी निहालेर हेर्ने पहिलो पटक यो प्रयास भएको छ। त्यसले गर्दाखेरि मैले योभन्दा अगाडि पनि हाम्रो बैठक सकिने बित्तिकै चाहिँ भनेको थिएँ कि हामीहरू चाहिँ यो सकारात्मक बाटोमा लागेका छौँ। के भएको छ भन्ने कुरो त छलफलको क्रममा भएको कुरो बाहिर आउने कुरो भएन, तर यसले गति लिएला भन्ने आशा हामीले चाहिँ राखेका छौँ।
भनेपछि एक वर्षभित्र नेपाल र भारत बीचको जुन यो असमान सन्धि छ त्यो चाहिँ पुनरावलोकन हुने प्रबल सम्भावना यहाँले देख्नु भएको छ।
होइन, अब के हुन्छ यसको अन्तिम परिणाम के हुन्छ त अहिले नभनौँ, तर अहिले यसले चाहिँ सही बाटोमा अगाडि बढेको छ। अब त्यसले गर्दाखेरि हामी चाहिँ नि आशा गर्न चाहिँ छोड्दैनौँ।
यो सार्कबारे भारत र पाकिस्तानले नेपाललाई आफ्नै किसिमले दबाब दिइरहेको हुन्छ र दुईटाको बीचमा जुन अहिले तनाव छ, थप तनावको रूपमा एउटा दोक्लामको यो जुन आएको छ नयाँ इस्यु चीन र भारत बीचको, यसलाई कसरी साम्य पार्न सकिन्छ र नेपालले कस्तो भूमिका निर्वाह गर्नुपर्छ?
अब नेपालको यसमा प्रत्यक्ष भूमिका छैन। यो विवाद हाम्रो छिमेकीहरूको बिचको हो। हामीले प्रवेश खोज्ने ठाउँ पनि छैन, अरूले पनि हाम्रो चाहिँ कुनै प्रकारको सहभागिता खोजेको छैन।
तर उहाँहरू बीचको सम्बन्ध राम्रो बनाइदिनलाई
तर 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 एउटा के छ भन्नुहुन्छ भने यो क्षेत्रको चाहिँ अब दुईटा हाम्रो सबभन्दा ठुला छिमेकीहरूको बिचमा भएको चाहिँ जुन एउटा अप्ठ्यारोपन छ, अब त्यसको बारेमा राम्रोसँग परिचित हुने, अध्ययन राम्रोसँग गर्ने र आफू चाहिँ आफूले प्रवेश पनि नखोज्ने, प्रवेश खोजेको बेलामा सरसल्लाह दिँदाखेरि यो तपाईँहरूको चाहिँ बिचमा एउटा राम्रो सम्बन्ध राखेर वार्ताको माध्यमबाट चाहिँ यसलाई हल गर्नुहोस् भन्ने सुझाव दिने ठाउँ छ, त्योभन्दा अगाडि बढ्ने ठाउँ चाहिँ छैन। र यो कुरो वर्तमान परराष्ट्र मन्त्रीले पनि अभिव्यक्ति दिनुभएको छ।
यो मैले किन यहाँको अगाडि प्रश्नको रूपमा राखेँ भन्दाखेरि कोरियाली प्रायद्वीप अहिले एकदम तनावमा छ। त्यहाँ क्षेप्यास्त्रमाथि क्षेप्यास्त्र प्रक्षेपण भइरहेको छ र जापानले पनि त्यसको विरोध गरेको छ। अमेरिका समेतको इन्भल्भमेन्टमा त्यहाँ साउथ कोरियामा त्यो सैनिक अभ्यासहरू जारी छ। यदि कुनै प्रकारको त्यहाँ असामान्य गतिविधि भयो भने नजिकै छ, धेरै टाढा छैन, चाइना, नेपाल र भारत समेत प्रभावित हुन सक्ने यो अवस्थामा चीन र भारत यी ठुला शक्तिशाली मुलुकबीच सीमामा अर्को तनाव उत्पन्न भएको छ। यसबाट यो पुरै एसियाली मुलुकहरू अछुतो रहन नसक्ने अवस्थामा अन्य देशहरू पनि जो अहिले बिमस्टेकमा सहभागी छन् उहाँहरूले पनि कस्तो प्रकारको भूमिका निर्वाह गर्दाखेरि राम्रो हुन सक्छ? यो यसलाई एउटा अवसरको रूपमा उपयोग गर्न सकिन्छ कि सकिन्न?
होइन, अब केही समय अगाडि मैले कुरा गर्दाखेरि के भने भने अहिले एउटा विश्व नै कता कता हेर्दाखेरि एउटा अन्यलको परिस्थिति छ र शीत युद्धपछि एउटा नयाँ आयाम सुरु हुन्छ र उदार सोचाइ, उदार राजनीति, उदार व्यापार, खुला व्यापारले गति लिन्छ भनेर जुन एउटा क्षेत्रीय सङ्गठनहरू बनेको छ, अब संयुक्त राष्ट्रसङ्घको बढी प्रभावकारिता होस्, क्षेत्रीय सङ्गठनहरू बलियो हुन् भन्ने त्यो अवधारणा शीत युद्धको अन्त्यपछि चाहिँ नि एउटा नयाँ चाहिँ समीकरण भनौँ न विश्वव्यापी रूपमा हेर्दा हिजोका मित्र राष्ट्रहरू आज कता कता अलिकति वैरभाव बढेको छ। हिजोका चाहिँ अमित्र राष्ट्रहरूको बिचमा सम्पर्क अलिक अहिले बढेको छ भन्दाखेरि बाँकी विश्व नै एउटा चाहिँ नयाँ तनावको घेरामा भएको बेला छ। यो बेलामा तपाईँले चाहिँ अब यो कोरियाको चाहिँ समस्या निकाल्नुभयो, यसलाई प्रत्यक्ष रूपमा चाहिँ जोड्नुभन्दा नि यसलाई चाहिँ अलग्याएर हेर्नुपर्छ। योसँग चाहिँ मुठभेड गर्न सक्ने मुलुकहरू चाहिँ यसमा लागि परेका छन्। यसले पनि कुन रूप लिएला भन्ने कुरामा चाहिँ अलिकति कहाली लाग्दो अवस्थादेखि लिएर संयमको चाहिँ सम्भावना दुइटै सँगसँगै गइरहेका छन्। बाँकी विश्व यसमा चाहिँ सहकार्य गर्दैछ, खास गरेर विश्वका शक्ति केन्द्रहरू। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो क्षेत्रसँग चाहिँ नगिच, भौगोलिक हिसाबबाट नगिच भए पनि हामीसँग त्यति प्रत्यक्ष रूपमा चाहिँ सम्बन्धित विषय चाहिँ होइन, त्यसलाई जोडेर त नहेरौँ। तर एउटा कुरा के छ भन्नुहुन्छ भने विश्व शान्तिको लागि संयुक्त राष्ट्रसङ्घदेखि लिएर सबै निकायहरूले अहिले जुन प्रकारबाट अगाडि बढेका छन् त्यसको हिसाबबाट हेर्दाखेरि अहिलेको एउटा अनौठो मानचित्र विश्वको अगाडि देखा परेको छ।
तनाव त छ यो, हैन?
तर तनाव छ, तर तनावलाई चाहिँ कम गर्ने प्रयत्न चाहिँ विश्वव्यापी रूपमा पनि भएको छ। संयुक्त राष्ट्रसङ्घदेखि लिएर सबै यसमा चाहिँ सहभागी छन्। हामी त अब अलिकति टाढा पनि छौँ, हामी सानो मुलुक भएको हुनाले समस्या खोज्दै जाने त्यो प्रवृत्ति हामीहरूमा नरहनु स्वाभाविक हो। तर शान्तिको चाहना गरेर आफूले सकेको कुरामा सहभागी भएर सुझाव दिने कुरामा नेपाल पछाडि हट्नु हुँदैन।
डाक्टर साहब, हामी यो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अहिलेको जुन यो तनावपूर्ण विश्वमा नेपालले अन्तर्राष्ट्रिय मञ्चमा सार्क वा बिमस्टेक कसलाई प्राथमिकता दिँदा चाहिँ राम्रो हुन्छ?
अब यो हेर्नुहोस्, घामपाली जस्तो छ, सुरुमा पनि मैले भने एक प्रकारले अन्तर्राष्ट्रिय क्षेत्रमा कुनै एउटा सङ्गठन बनेपछि चाहिँ त्यो भत्किँदो रहन्छ। त्यसले काम राम्रो गरोस् नगरोस् त्यसको औपचारिकतामा चाहिँ निरन्तरता पाइरहँदो रहेछ। अहिलेको बैठक पनि त्यसैको त्यही सोचाइको चाहिँ प्रक्रियामा अगाडि बढेको हो। मुख्य कुरो के छ भन्दा यो अहिलेको कूटनीतिमा आर्थिक विषयले अत्यन्त महत्त्व राखेको छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि सार्कको चाहिँ वैधानिकता मात्र होइन, सार्कको उपादेयतालाई चाहिँ नकार्न सकिन्न, किनकि त्यो चाहिँ कन्टिन्युस चाहिँ बोर्डरसँग चाहिँ भएको भौगोलिक हिसाबबाट एउटै चाहिँ परिधिभित्र भएका देशहरू छन्। त्यसैले हेर्दाखेरि सार्कलाई एबान्डन गर्ने कुरो चाहिँ आएको छैन, शिथिलता देखेको छ। बिमस्टेकमा चाहिँ चुनौती बढी छ। त्यसले गर्दाखेरि अब निष्कर्ष निकाल्दाखेरि चाहिँ नि यसले आर्थिक चाहिँ सहकार्य गरेर कति मद्दत गर्छ, कुन प्रकारको एजेन्डाहरू आउँछ, कुन प्रकारको उदार बजारको चाहिँ खुलापन हुन्छ भन्ने कुरो चाहिँ हेर्न बाँकी छ। तर दुइटै चाहिँ साथसाथै चाहिँ अगाडि बढिरहेका छन्। दुइटैको सीमित दुईटा भएको हुनाले सीमित उपादेयता छ, तर दुइटैको सन्दर्भलाई चाहिँ नकार्न चाहिँ सकिन्न।
छोटोमा यहाँले त्यो आर्थिक कूटनीतिको कुरा जुन अहिले विश्वमा चलेको छ नि, नेपालको पक्षबाट त्यो अनुसारको काम भइरहेको यहाँलाई लाग्छ?
त्यहाँ चाहिँ हेर्नुहोस्, एक त हामीहरू हाम्रो आर्थिक प्रभाव ज्यादै नै हुन्छ बाँकी विश्वमा। हामी दिनेभन्दा लिने प्रक्रियामा चाहिँ अझ पनि अल्झेका छौँ र त्यो केही समय रहन्छ पनि। अहिले गएर विगत केही वर्षहरूमा चाहिँ नि हाम्रो चाहिँ कूटनैतिक अभ्यासमा चाहिँ आर्थिक पक्षले अलिकति महत्त्व पाउँदै गएको कुरा देखिएको छ। जस्तो उदाहरणकै लागि भन्नुहोस्, सार्कको चेम्बर अफ कमर्स र हाम्रो नेपालको चेम्बर अफ कमर्स, CNI जस्ता सङ्गठनहरू सरकारी संयन्त्रमा भन्दा गैर सरकारी संयन्त्र व्यापारदेखि लिएर सामाजिकदेखि लिएर खेलकुददेखि लिएर वातावरणको विषयमा चाहिँ हामीहरू संयुक्त रूपमा अगाडि बढ्दैछौँ। अहिलेको अवस्थामा के छ भने सरकारी संयन्त्रभन्दा निजी संयन्त्रहरूले चाहिँ बढी सक्रिय भूमिका खेलेर आर्थिक उन्नतिमा सहभागी भएको र अग्रगामी कदम खेलेको चाहिँ उदाहरणहरू छन्। बाँकी विश्वमा पनि त्यही भएको छ, हामी कहाँ पनि त्यो हुँदै गएको छ।
यहाँलाई धेरै धेरै
त्यसले गर्दाखेरि चाहिँ नि अब आर्थिक कुरोपट्टि हामी लच्केका छौँ। जुन वेगले अगाडि बढ्नुपर्ने हो त्यो वेग चाहिँ देख्न सकेको छैन।
यहाँलाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा आइदिएर नेपालको अवस्था, बिमस्टेकको 15औं बैठकमा नेपालले अङ्गीकार गर्नुपर्ने नीति र विश्वको परिस्थितिका बारेमा यहाँले चर्चा गर्नुभयो र समय र संवादका लागि यहाँमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। दर्शकहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा हामीसँग संवादमा हुनुहुन्थ्यो र उहाँले नेपाल जस्तो मुलुकलाई कसरी आर्थिक कूटनीतिलाई अगाडि बढाउनुपर्छ र त्यसका माध्यमबाट फाइदा लिन सक्नुपर्ने अवस्थातर्फ ध्यान दिनुपर्ने जस्ता विषयवस्तुलाई पनि उठाउनु भएको छ र त्यसमा जोड दिनुभएको छ। साथसाथै सार्क र बिमस्टेक दुईटैलाई आफ्नो ठाउँमा राखेर दुवैबाट नेपालले फाइदा लिन सक्नेतर्फ ध्यान जानुपर्नेतर्फ उहाँको आग्रह छ। माउन्टेन संवादका लागि आज हामीलाई निर्धारण गरिएको समय सीमा यहीँ सकिएको छ। यो कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।